साथीहरू, मलाई याद छ 2057 सालमा मधेसी राष्ट्रिय मुक्ति मोर्चाको गठन भएको थियो। मधेसी राष्ट्रिय मुक्ति मोर्चाको मात्रै होइन, त्यति बेला नेपाल राज्यभरि नै जस्तै मधेसी, मुस्लिम, त्यहाँदेखि लिम्बू, किराँत, मगर, राई लगायतका मलाई लाग्छ थुप्रै जातीय मोर्चाहरू एकैचोटि जुरमराएर उठेकै हो। र यो यसको झझल्को त हामीले जनयुद्धकालमा पनि हेऱ्यौँ। एउटा मानव सेक्सनमा होस्, एउटा कम्पनीमा होस्, एउटा बटालियनमा होस्, हामी पनि जनमुक्ति सेनाको एउटा पङ्क्ति हेर्दाखेरि हामी पनि त्यहाँ एउटा झझल्को पाउँथ्यौँ कि जनमुक्ति सेनामा पनि जो छ एउटा जातीय के अरे सम्पूर्ण उत्पीडित जात जाति वर्ग क्षेत्रको एउटा समायोजन हो र त्यो समायोजनले गर्दा पनि यो आन्दोलनलाई, यो माओवादी आन्दोलनलाई यति उचाइसम्म आएको हो। र पछिल्लो तर मलाई कहाँनिर के लाग्छ भन्दाखेरि कि संविधान जारी गर्ने बेलामा तपाईँ हामी सबैलाई थाहा छ, संविधान जारी गर्नुभन्दा अगाडि सम्पूर्ण जातीय मोर्चाहरूको एउटा विधिवत रूपमा पार्टीको विधानमा पनि, पार्टीको विभिन्न सानो सानो बैठकमा पनि जातीय मोर्चाहरूको चर्चा हुन्थ्यो र त्यहाँ विभिन्न विधेयकहरू जो छ नि नीति नियमहरू त्यहाँ के अरे पारित हुन्थ्यो र त्यो अनुसारले कार्यान्वयन हुन्थ्यो। र त्यति बेला नै के गरेको थियौँ भन्दाखेरि हामीले मलाई लाग्छ नेपाल राजभरि सबै राज्यहरूमा सुनसरीको हकमा कोचिला प्रदेश हामीले यही बिर्तामोडमा घोषणा गरेको हो। लिम्बुवान राज्य भनेर हामीले के अरे यही के अरे हाम्रो यही प्रदेशमा घोषणा गरेको हो। नेवा राज्य पनि हामीले घोषणा गरेको हो, तामसालिङ पनि घोषणा गरेको हो। हामीले कुन राज्य घोषणा गरेका छैनौँ। त्यति बेला पार्टीले हामीलाई किन घोषणा गर्यो त? एकातिर चाहिँ जातीय पहिचानको राज्य पाउनुहुन्छ, तपाईँ जातीय अधिकार, राजनीतिक अधिकार, आर्थिक अधिकार, सम्पूर्ण अधिकार यही बाटो हो, यही बाटोबाट तपाईँहरू पाउनुहुन्छ भनेर आश्वासन यही पार्टीले दिएको हो नि। यदि आश्वासन नदिएको भए यी हाम्रा सम्मेलनहरू ती जातीय के अरे पहिचान सहितको के अरे सङ्घीय राज्यहरूको घोषणा किन गर्यो त पार्टीले? प्रश्न यहाँनिर छ। त्यति बेला जो पार्टीले घोषणा गर्यो त्यति बेला त आयो त 64को चुनाव हामीले देख्यौँ त, एउटा जातीय संयुक्त जातीय मोर्चाहरूको ताकतले बलले 2064मा हामीले एक नम्बर पार्टी बनेकै हो त। त्यसपछि जब संविधान जारी गर्ने बेला हामीलाई भनेको थियो, हामीले त्यति बेला पनि विरोध गरेका थियौँ कि जातीय पहिचानको नारा दिने माओवादीले संविधानमा किन टेक्न सकेन भन्दा काङ्ग्रेसले मानेन अरे, एमाले मानेन अरे, अरूले मानेन अरे। ल ठिक छ, अरूले मानेन, संविधान जारी भयो। संविधान जारी भइसकेपछि किन जातीय मोर्चाहरूलाई तपाईँले खोजी गर्नु भएन? गर्नुभयो? गर्नु भएन। आज मलाई लाग्छ यो पहिलो बैठक होला जातीय मोर्चाहरूलाई खोजी गरेको छैन। समाजवादी क्रान्ति यो पार्टीले गर्नुपर्छ भन्ने मानसिकता बोकेको पार्टी आज संविधान जारी भएको 8 वर्ष भइसक्यो, आज जातीय मोर्चाहरूलाई खोज्दैछ। किन यति ढिलो? किन ढिलो गर्यो भन्दाखेरि नेतृत्व पनि स्पष्ट हुनुपर्छ। हामीलाई के भन्यो त्यति बेला, जातीय मोर्चाहरू भनेको पार्टी भनेको टाउको हो, जातीय मोर्चा, जातीय र विभिन्न जातीय क्षेत्रीय मोर्चा भनेको पार्टीको के अरे शरीरको एउटा हात खुट्टा हो भनेको। पार्टी टाउको हो भने हात खुट्टा भनेको जातीय र विभिन्न मोर्चाहरू, अनि हात खुट्टा काटेर फ्यालिदिने अनि पार्टी बनाउँछु भनेर नारा लगाएर हिँड्ने। जानु, अहिले साथीहरूले पीडा राख्नुभयो नि, जानुहोस् त लिम्बुवानमा जानुहोस् त, पहिचानको कुरा बाहेक अरू केही गर्नुहोस् त, सङ्गठन बन्न दिन्छ? कसरी बनाउने सङ्गठन? कुन नियतले जाने? के दिएछ पार्टीले जातीय मुक्तिको आधार भनेर के दिएछ? न तपाईँको के भयो दस्तावेजमा कोट गरेको छ, त्यसपछि कहीँ केही अत्तोपत्तो छैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि अहिले हामी पार्टी तेस्रो पोजिसनमा त हो नि, समीक्षा गरौँ हामी सबैजना मिलेर कि हामी तेस्रो पार्टी बन्नुको कारण के के भयो, कारण के के थियो, समीक्षा गरिएन भने, यसको निकास खोजिएन भने मलाई लाग्छ आज तेस्रो भोलि चौथो पनि हुनसक्छ, पाँचौँ पनि हुनसक्छ, कुन ठुलो कुरा।
हाम्रो अस्तित्वको सवाल हो, हाम्रो पहिचानको सवाल हो, हाम्रो हक हित अधिकारको सवाल हो। हाम्रो हक हित अधिकार त्यो सांसदमा लेखिदिएको थियो भने हाम्रो पहिचानको नाम हाम्रो संविधानमा लेखिदिएको थियो भने सायद आज यसरी हार गुहार गरेर हामी कार्यकर्ताको मुखमा यो न्याउरोपना सायद आउँदैन थियो होला। ऊर्जा कहाँ छ त? हिजो जुन ऊर्जा थियो त्यो आज हामीले 20 वर्ष पछाडि खोजिरह्यौँ भने सायद पाउँदैनौँ पनि होला। यसलाई पनि थोरै स्वीकार्नुपर्छ। तर हामी 20 वर्षको हुँदा आज त 40 वर्ष भयौँ। हिजो जन्मेका हाम्रा छोराछोरी 20 वर्षका भइसके, तीलाई चाहिँ पार्टीमा ल्याउन सकिन्छ कि सकिँदैन भन्ने हुत्ती सायद अब हाम्रो दिमागमा नैरसताले छाइसकेको महसुस हामीले गरिरहेको अवस्थामा पार्टी उठ्छ, पार्टी एक नम्बरको हुन्छ, कसरी हुन्छ? पार्टी एक नम्बर हुने आधार के? खोइ त्यसको ब्रिज हुनु पर्दैन? केन्द्रीय नेता र गाउँघरको स्तरको नेताहरूमा ब्रिज हुन्छ कि हुँदैन? फोन सम्पर्क हुन्छ कि हुँदैन? हिजो फोन चलाउन नपाउँदा पनि सम्पर्क हुन्थ्यो। आज सामाजिक सञ्जालदेखि ट्विटरदेखि मेसेन्जर वाट्सएप सबै हुँदा पनि किन हामीसँग सम्पर्क हुँदैन? प्रत्येक एउटा मान्छेसँग 3वटा सिम छ, 3वटा मोबाइल छ। हाम्रा नेताहरू हामीसँग टाढा छ। ठेका तस्कर र उसको मात्रै नम्बरहरू राखेर पार्टी चल्छ, पार्टी चल्छ। कुन सांसदले, कुन सभामुखले, कुन कार्यकर्ताको फोन उठाइदिएछ आज? किन हामीलाई आज चिन्दैन? किन चिन्दैन? के उहाँलाई मात्र एउटा कुर्सी चाहिएको थियो? के एउटा मन्त्री, सभामुख, सांसद मात्रै चाहिएको थियो? हिजो के बोलेर हिँड्नु भएको थियो तपाईँहरू? एक थोपा रगत, त्यो यही हो एक थोपा रगत। तपाईँको त रगत पनि गएन, केही पनि गएन, जसको गयो गयो गयो। खोइ त त्यो रगत जानेहरूको मुक्ति, खोइ त घाइते अपाङ्गहरूको मुक्ति। अझै पनि सडक पेटीमै मरिरहेको दैनिक समाचार पाइरहेको छौँ। अझै सेनाहरूलाई हामीले पैसा उठाएर अझै उपचार गरिरहेका छौँ। खोइ त नीति, खोइ त कहाँ बन्यो त नीति? अब हामी पहिचान पहिचान भनेर अझै गाउँघरमा गीत गाएर हिँडिरहेका छौँ। कहाँको राज्य दिन्छ, कसले दिन्छ हामीलाई? हाम्रा त आफै लडेर मरिसके, हाम्रो मुक्ति दिन्छ? दिने आँट गर्नु पर्यो। पार्टीको विधानमा खोइ मोर्चा, पार्टीको सर्कुलरमा कहाँ छ? हामी महाधिवेशन भन्यो 5 दिन 10 दिन 11 दिनसम्म बस्यौँ, ओहो मोर्चाको लागि केही गर्छ कि, त्यही आशमा दिन रात 10 दिन 11 दिन कट्यो, अन्तिममा हात्ती आए हात्ती आए फुस्स, एउटा अधिकार लेखिएन। पार्टीको कुनै सर्कुलरमा कुनै चिजै आएन। जबसम्म सर्कुलरमा केही चिज आउँदैन पार्टी मोर्चा र सङ्गठन उठ्नेवाला छैन। यद्यपि उठाउने हो भने एक रूपता माथि केन्द्रदेखि तल ग्रास लेभलसम्म समन्वय गरेर अगाडि बढौँ। अझै पनि पार्टी एक नम्बरको पार्टी हुन सक्छ, अझै पनि एक नम्बरको पार्टी हुन सक्छ। जुन अधिकार हामीले स्थापना गरेका थियौँ त्यही अधिकार बोकेर कुण्डले मुण्डले स्वतन्त्रको नाममा।
पहिलो संविधान सभामा हामीले 2/3 भन्दा अत्याधिक रूपले हामी स्थापित भएका थियौँ। त्यस पछाडि 66 हुँदै 72 को दोस्रो संविधान सभामा केही फितलो देखियो। त्यस पछाडि जुन पार्टीले हाम्रो जाति मुक्ति मोर्चाहरूलाई हेर्ने दृष्टिकोण धेरै बदल्यो, त्यसले गर्दाखेरि पार्टीले सम्मानजनक पनि हाम्रो प्रतिनिधि रूपमा स्थापित हुन नसकेको जगजाहेर यहाँभन्दा अगाडि हाम्रा कमरेडहरूले अघि नै भनिसक्नु भएको छ। र मुख्य साझा भनेको पार्टीको दृष्टिकोण, हाम्रो जातीय मुक्ति मोर्चाहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ एकरूपता हुनु पर्यो। दोस्रो कुरो, जति पनि हाम्रो धर्म संस्कृति सांस्कृतिक पहिचानका कुराहरू हुन्छ, पार्टीले जातीय संस्थाहरूको रूपमा चाहिँ राम्रो ध्यानाकर्षण पुगेको देखिँदैन र विभाजन देखिन्छ। र पार्टीले एकरूपताहरू पनि हाम्रो सांस्कृतिक पहिचानको विषयहरूमा उठान गर्न नसकेको कुराहरू म आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई म जाहेर गर्न चाहन्छु। र यी कुराहरूले गर्दाखेरि पनि हाम्रो पार्टीहरू उठान हुन नसकेको हो। र अन्य कुराहरूमा जसरी हाम्रो धिमाल समुदायको कुरा गर्ने हो भने योभन्दा अगाडि मैले कार्यक्रममा पनि राखेको थिएँ। हाम्रो समुदाय कस्तो छ भने अहिलेसम्म निजामती कर्मचारी एकजना पनि हुनुहुन्न, किनभने कुनै पनि सञ्चालक समितिको अध्यक्ष एकजना पनि हुनुहुन्न। अब यहाँ हामीले बेलबारी नगरपालिका, दमक, उर्लाबारी, पथरी नगरपालिकामा पहिलो समुदायको रूपमा एउटा धिमाल समुदायलाई नेपाल सरकारले, स्थानीय सरकारले पनि सूचीकृत गरेछ, तर त कागजको रूपमा मात्रै देखिएको छ। र पहिलो समुदायको रूपमा स्थानीय सरकारले हाम्रो समुदायलाई अगाडि सार्यो, तर कागजमा मात्रै देखियो क्या। अब पहिलो समुदायको अर्थ के हो भन्ने कुरा चाहिँ कार्यान्वित रूपमा चाहिँ परिणत भएको छैन। यसमा हाम्रो पार्टीको पनि हाम्रो धिमाल समुदायलाई उठान गर्नमा एउटा महत्त्वपूर्ण खेलोस् भन्ने हाम्रो धिमाल राष्ट्रिय मुक्ति मोर्चाको यो हाम्रो अनुरोध पनि हो। र त्यस पछाडि तमाम हाम्रा धर्म, संस्कृति, आस्था, पहिचान, सांस्कृतिक अधिकारको कुराहरू छ। योभन्दा अगाडि मैले पनि भनिसकेको छु। यो कुराहरूमा चाहिँ पार्टीले ध्यान आकर्षण होस्। त्यस पछाडि उत्पीडित वर्ग र हाम्रो धिमाल समुदायमा तीनजनाले शहादत प्राप्त गर्नुभयो, सुनिल धिमाल, मिश्रीलाल धिमाल र हाम्रो एकजना, सरी मैले नाम बिर्सेँ, तीनजनाले शहादत प्राप्त गर्नुभयो। र 17 वर्षसम्म हाम्रो माननीय भीष्म धिमाल एउटा जेलमा पर्नुभयो। र समग्रमा हेर्दाखेरि हाम्रो अग्रजहरूले पार्टीका लागि आफ्नो ज्यानको आहुति दिनुभयो, आफ्नो शरीरलाई 17-17 वर्षसम्म जेल नेल सहेर बस्नुभयो, कयौँ घाइते भए। तर हाम्रो समुदायका हाम्रो धिमाल राष्ट्रिय मुक्ति मोर्चा मार्फत पार्टीले जुन एउटा योगदान दिनुभयो, बलिदान दिनुभयो, खासै उपलब्धि देखिएन। र अहिले यही कुराहरू हामीले हाम्रो समुदायमा कुरा लिएर जाँदाखेरि हाम्रो अग्रजहरूले यत्रो बलिदान गरे, आखिर के पाए त? यो प्रश्न चिन्ह हाम्रो पार्टीले छ। किनभने अहिले यो जुन हाम्रो पार्टी भनेको धेरै उत्पीडित वर्ग, पीडित वर्ग जो अन्तिममा माथि उठान गर्न नसकेको जुन अवस्था छ, आर्थिक रूपले, शिक्षा रूपले, रोजगारीको रूपले कम्तीमा पनि पार्टीले सम्बोधन हुनु पर्यो। र जबसम्म पार्टीले यस्तो कुराहरूमा समाधान गर्न सक्दैन तबसम्म चाहिँ मुक्ति मोर्चाहरू उठान हुन सक्दैन र मुक्ति मोर्चाले पार्टीले पनि एउटा सहयोग जुन हिसाबले पुर्याउनु पर्ने त्यो पुर्याउन सक्दैन। त्यसले गर्दाखेरि पार्टीले बेलैमा ध्यान दियोस्, किनभने अहिलेसम्म हाम्रो पार्टीको हिसाबले भन्नुहुन्छ भने हाम्रो अग्रज नेताहरू बल्ल बल्ल प्रदेशमा हाम्रो तारीलाल धिमाल मात्रै हुनुहुन्छ एउटा सदस्यको रूपमा, र अरू धिमालहरू भनेको कुनै पनि देखिँदैन र केन्द्रमा एकजना पनि छैन। र अब आउँदो नीति तथा कार्यक्रम अथवा आउँदो बोर्डमा चाहिँ धिमाल समुदायको उत्थानका लागि पार्टीले ध्यान दियोस्। जबसम्म हामीले माथि उत्थानका लागि पार्टीले सहयोग गर्दैन तबसम्म हाम्रो समुदायको मुक्तिका लागि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि बेलैमा पार्टीले ध्यान दियोस्। र योभन्दा अगाडि जसरी समानुपातिकको हिसाबले धिमाल समुदायलाई 76 74 साल र 78 सालमा जुन हिसाबले समानुपातिकले दिनुपर्ने हो, हाम्रो धिमाल समुदायलाई हाम्रो पार्टीले ठुलो
पहिलो पार्टीबाट यो पार्टी थर्ड अवस्थामा आइपुग्नुको कारण के? आदरणीय नेता कमरेडहरूले त्यो प्रश्नको एन्सर खोज्ने प्रयत्न गर्नु भएको छैन भन्ने मलाई लाग्छ। केन्द्रीय नेताहरूको कारणले यो पार्टी यो अवस्थामा आएको छ अथवा गाउँको कार्यकर्ता र शुभचिन्तकको कारणले? मलाई लाग्छ अहिले पहिला एउटा समाचार पढ्नुको लागि हामी गोरखापत्र खोज्थ्यौँ, कुनै साप्ताहिक पत्रिका खोज्थ्यौँ आजको न्युज के छ भनेर। तर अहिले सबैको हातमा एन्ड्रोइड मोबाइल, सबैको हातमा न्युज अप टु डेट हुने हुँदाखेरि समाचार हाम्रो नेताले के बोल्दै हुनुहुन्छ त्यो 5 मिनट लाग्दैन कार्यकर्ताले हेर्नुको लागि। हामी यो अवस्थामा आउनुको मुख्य कारण के? हाम्रा नेताहरूले जे बोल्नुहुन्छ त्यो पुरा गर्नु भएको छ? जनताले, तल्लो कार्यकर्ताले अहिलेसम्म पनि आस्था राखेर बसिरहनु भएको छ। हाम्रो नेतागण हामी हेर्छौँ, जो नेता आदरणीय हुनुहुन्छ, जो नेता सम्माननीय हुनुहुन्छ, जो नेता एक पटक, दुई पटक, तीन पटक, चार पटकसम्म।
सभासद हुनुहुन्छ, मन्त्री खाइसक्नु भएको छ। एउटा पार्टीले अवसरको सिर्जना गर्ने बित्तिकै आफू लालायत भएर त्यो पार्टी, त्यो पद मैले प्राप्त गर्नुपर्छ, पाएन भने यो पार्टी यस्तो तरिकाले गइरहेछ भनेर हामीले स्ट्याटस लेखेको पढ्न पाउँछौँ। त्यो स्ट्याटसले कार्यकर्ताको मनोभावनामा कति चोट पुग्छ, त्यो अहिलेसम्म पनि हिजोसँगै हत्केलामा प्राण राखेर मुटु राखेर लड्ने शहीदका साथीहरूले एकपटक पनि राज्यको कुनै सुख सुविधा नभोग्ने साथीहरूले पढ्दाखेरि के सोच्नुहुन्छ भन्ने पनि सोच्नुहुन्न। र अहिलेसम्म जातीय मोर्चाहरूको ढिलै भए पनि यो भेला तथा प्रशिक्षणमा सहभागी हुन पाएको छु र यो सहभागिताको लागि यो भेला तथा प्रशिक्षण राख्नु भएकोमा आयोजकलाई म धन्यवाद दिन चाहन्छु। तथा यो भेलाबाट प्रयोगको लागि भेला गरिएको हो कि निश्चित अधिकार दिने हैसियत राखेर भेला गरिएको हो? यो संयुक्त जातीय मोर्चा भनेर जुन हाम्रो पार्टीले मोर्चा खडा गरियो, त्यो मोर्चा चाहिँ साँच्चै हाम्रो पार्टीको सङ्गठनको विङ्सहरू हो कि प्रयोग गर्ने एउटा ढाक्रेले प्रयोग गर्ने एउटा तोकमा हो? तोकमाको रूपमा प्रयोग गर्नुहुन्छ भने र एउटा जातीय नेता बन्नको लागि जातीय लिडर तपाईँहरूले निर्माण गरेर त्यस पछाडि अलिकति त्यो जातिभित्र रहेको समस्या, त्यो जातिभित्र रहेको चाहिँ त्यहाँ भएको असमानताको बारेमा आवाज उठाउने बित्तिकै छेउमा पुर्याएर लात्तीले फुक्का हानेर यो जातिवादीको टिका लाउनको लागि हो भने यो जातीय मोर्चाहरूको आवश्यकता छ भन्ने मलाई लाग्दैन। यदि साँच्चै नै पार्टीलाई सङ्गठित गरेर अगाडि बढाउनको लागि र पार्टीको विङ्स हो, यही पार्टी मोर्चाको कारणले गर्दाखेरि हामी प्रथम पार्टी भएको हो भन्ने लाग्छ भने यो सङ्गठनको औचित्य पनि रहन्छ, यो भेलाको औचित्य पनि रहन्छ र यसले एउटा चाहिँ फेरि पनि अगाडि उठेर जाँदाखेरि, जुर्मुनाएर जाँदाखेरि हाम्रो पार्टी फेरि पनि बढ्न सक्छ भन्ने लाग्छ। मलाई लागेको कुरो, मलाई पछाडि बोल्न मन लाग्दैन, कुरा काट्न पनि मन लाग्दैन, तर आदरणीय नेताहरूको अगाडि नै बोल्छु म।
पनि हाम्रो उराउँ जातिहरूको चाहिँ मोर्चाको रिपोर्टिङ चाहिँ राख्नु पर्दाखेरि हाम्रो उराउँ मोर्चा 2075 सालमा होइन, सरी 2065 सालमा स्थापना भएको हो र यस मोर्चाले 2064 सालमा सांसद पनि प्राप्त गरेको हो र त्यस पश्चात आन्दोलनमा हाम्रो दुईजना शहादत प्राप्त पनि गर्नुभएको छ, जसमा सुनसरी जिल्लाबाटै तपाईँको उमेश उराउँ पनि हुनुहुन्छ र लक्ष्मी उराउँ पनि हुनुहुन्छ। र पार्टीले ती दुई व्यक्ति दुईजना कमेटरलाई राष्ट्रिय शहीद घोषणा पनि गर्नुभएको छ। पार्टीलाई त्यसको लागि मुरी मुरी धन्यवाद पनि छ। र हाम्रो मोर्चा अहिले वर्तमान अवस्थामा केन्द्र कमिटी हाम्रो 28 जनाको रहेको छ र हाम्रो अधिवेशन हुन सकेको छैन। त्यसमा पार्टीलाई म अवगत गराउन चाहन्छु, अलिकति ध्यान आकर्षण हाम्रो मोर्चालाई पनि होस्। र विशेष गरिकन हाम्रो उराउँ जातिहरू, झाँगडो उराउँ जातिहरू सुनसरी जिल्ला, मोरङ जिल्ला, झापा जिल्ला बढी मात्रामा सुनसरी जिल्लामा अवस्थित छन् र राष्ट्रियगत हिसाबमै विभिन्न जिल्लालाई हेर्ने हो भने 12-13 जिल्लामा पनि अवस्थित छन्। त्यसो गर्दाखेरि हामी मोटामोटी 2.75 लाख 4 लाख जतिको हाराहारीमा हाम्रो समुदायहरूको चाहिँ जनगणना पनि छ, तर राष्ट्रिय जनगणनाले 34,000 मात्रै देखाइएको छ, विडम्बना कुरो त्यहाँ पनि छ। त्यसो हुँदा यसमा अब के पुग्न सकेन भन्ने कुरा चाहिँ अलिकति पार्टीले ध्यान आकर्षण त्यता पनि गरौँ। यो रिपोर्टिङ कार्यक्रम भएकोले गर्दाखेरि विभिन्न मैले चाहिँ राष्ट्रिय राजनीतिसँग पनि धेरै विषयहरू जोड्न पनि चाहिनँ। नेतृत्व र अनुवाद प्रशिक्षण कार्यक्रम पनि रहेकोले गर्दा आज हामी प्रशिक्षित भएरै जान्छौँ भन्ने कुरा नै लागेको छ। थोरै मात्रै कुरा के छ भन्दाखेरि चाहिँ पार्टीले पूर्वमा एउटा यति चाहिँ बुझ्नु पर्यो कि हाम्रो पार्टीको सङ्गठनिक ढाँचा चाहिँ यिनै मोर्चाबाट नै बनेको हो। यो सैन्य क्षेत्रबाट बनेर आएको पूर्व क्षेत्र होइन, पश्चिमी क्षेत्र फेरि सैन्य सङ्गठनबाटै बनेको कुरा त त्यो त अवगतै देशव्यापीमा भए पनि पूर्व क्षेत्र चाहिँ तपाईँको एउटा जातीय मोर्चाहरूलाई गोलबन्द गरी यसरी नै बनेको एउटा चाहिँ सङ्गठन हो। त यहाँ के देखियो अलिकति भन्दाखेरि चाहिँ हाम्रो पार्टीले विभिन्न मोर्चाहरू खडा त गर्यो, जसमा विभिन्न मोर्चा छन्, महिला, दलित, अपाङ्ग, घाइते, के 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 अब त्यो दुनियाँ छन् हाम्रोमा। त्यसमध्येबाट प्रायोरिटी चाहिँ अहिले वर्तमान आउँदाखेरि कुन कुन मोर्चाहरूले पायो त भन्ने कुरा छ, कुन कुन सङ्गठनले कुन कुन चाहिँ उसले पायो भन्ने कुरा छ। त्यसो हुँदा पूर्वमा आज सङ्गठन खस्कँदै जानुको कारण मलाई लाग्छ हामी यो आदिवासी जनजातिहरूलाई हेर्ने दृष्टिकोण पार्टीको जुन छ, हुन त साथीहरूले सबै कुरा राखिसक्नुभयो, त्यसमा मैले यति मात्रै साङ्गठनिक ढाँचाको अलिकति चाहिँ अवगत गराएँ। चाहिँ त्यो नपुगेको कारणले गर्दाखेरि नै हाम्रो पूर्वी क्षेत्र पनि अहिले सङ्गठनको हिसाबबाट अलिकति कमजोर कमजोर अवस्था देखिन्छ। हुन त नेतृत्व कमरेडहरूले यो एक नम्बर प्रदेश भन्ने हो भने त 14वटै जिल्लामा यति मिहिनेत गर्नुभएको छ, त्यो मिहिनेतको प्रतिफल त फेरि पनि छ नै, तर पनि जुन हुनुपर्ने हो त्यहाँसम्म चाहिँ अलिक छैन कि त त्यो नहुनुको कारण चाहिँ यो आदिवासी जनजातिलाई हेर्ने दृष्टिकोणले नै गर्दाखेरि चाहिँ खस्किएको हो। यो चाहिँ फेरि म व्यक्तिगत तर्फबाट आफ्नो यो भनेर राख्न चाहन्छु।
पहिचानको सन्दर्भमा आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, महिला, उत्पीडित जनसमुदायको सन्दर्भमा पार्टीबाट यति बेला केही न केही त्रुटि भएकै छ। यो सवालमा निश्चित रूपमा केही विचलन आएकै देखा पर्दछ। त्यसैले यसलाई जुन चित्रण गरेको छ वस्तुवादी ढङ्गले, यस अर्थमा यो राजनीतिक प्रतिवेदन सही छ भन्ने मलाई लाग्दछ। अब यसपछि यति बेला मलाई के लाग्दछ भन्दाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बडो अप्ठ्यारो परिस्थितिमा परेको छ। पहिचानको कोणबाट, उत्पीडित जातिहरूको मुक्तिको कोणबाट पहिचान विरोधीहरूले यसलाई विश्वास नगर्ने, जनजातिको कुरा गर्ने, माओवादीले दलितको कुरा गर्ने, मधेसीको कुरा गर्ने, कति कति मजासँग मिलेर बसेका थिए यो देशमा विभिन्न जाति जनजातिहरू, उनीहरूको बिचमा एउटा साम्प्रदायिकता फैलाइदिने भनेर पहिचान विरोधीहरूले विरोध गरिदिने, पहिचान पक्षधरहरूले चाहिँ फेरि शङ्का गरिदिने, अविश्वास गरिदिने। यत्रो एजेन्डा उठाएको थियो, ऐसा थियो तैसा थियो, अहिले छोडिदिने। पहिचान विरोधीले समर्थन गर्ने कुरै भएन, पहिचान पक्षधरले पनि समर्थन नगरेपछि हाम्रो पार्टी कहाँ गयो, कहाँ जाने भयो? त्यस्तै एउटा चेपुवामा यो पार्टी परेको छ र महान जनयुद्धको बेलामा न्युट्रल मान्छेहरू परे जस्तो माओवादीले सेनालाई सहयोग गर्यो भनेर भन्ने अनि प्रहार गर्ने, सेनाले माओवादीले सहयोग गर्यो भनेर पनि उसमाथि प्रहार गर्ने जस्तै अवस्थामा पहिचान विरोधी र पहिचान पक्षधरहरूको बिचमा एउटा चेपुवामा हाम्रो पार्टी परेको छ। तर मलाई के लाग्छ भन्दाखेरि यो प्रतिवेदनमा उल्लेख भएअनुसार स्थिति त्यस्तो चाहिँ होइन। यो पार्टीले पहिचानको मुद्दा छोडेको छैन र छोड्नु पनि हुँदैन। पहिचानको मुद्दा छोडेको छैन र छोड्नु पनि हुँदैन, किन यो पहिचानको मुद्दा भनेको फगत जातीय पहिचान होइन, उत्पीडित जातिहरूको पहिचानको कुरा हो। जातिहरूको मात्र होइन, उत्पीडित जातिहरूको अन्यायमा परेका, उत्पीडनमा परेका, विभेदमा परेका त्यस्ता जातिहरूको अधिकारको कुरा हो, त्यस्ता जातिहरूको पहिचानको कुरा हो, त्यस्ता जातिहरूको मुद्दाको कुरा हो। त्यसैले यो मुद्दा माओवादीले छोड्न हुँदैन र छोडेको छैन। त निश्चित रूपमा के चाहिँ पक्कै परेको छ भन्दाखेरि माओवादीले पहिचानको मुद्दा छोड्यो, त्यो चाहिँ परेकै छ। हाम्रो पार्टीको नेतृत्वले, शीर्षमा नेतृत्वले यो कुरालाई गम्भीर रूपमा महसुस गर्नुपर्छ, स्वीकार पनि गर्नुपर्छ कि जनतामा त्यस्तो प्रभाव, त्यस्तो इम्प्रेसन परेकै छ। हो, त्यसलाई त्यो गलत इम्प्रेसनलाई चिर्नका लागि यो सवालमा, यो क्षेत्रमा हाम्रो पार्टीले सशक्त प्रकारले कार्यक्रम गरेर अगाडि बढ्नु पर्दछ। र एक नम्बर प्रदेशमा जुन आज यो कार्यक्रम भयो, यो त्यसको एउटा सुरुवाती कडीको रूपमा हो भन्ने मलाई लागेको छ। कमरेडहरू, सम्पूर्ण सहभागी कमरेडहरू, यो म किन पनि भन्दैछु त भन्दाखेरि यो आदिवासी जनजातिको, दलितहरूको, मधेसीहरूको, मुस्लिम सम्पूर्ण उत्पीडित समुदायको कुरा गर्नु दुई प्रकारले माओवादीलाई जरुरी छ, हाम्रो पार्टीलाई जरुरी छ। एउटा त अघि मैले भने, पटक पटक भन्छु, उत्पीडित जातिहरूको सवाल हो यो। उत्पीडित जातिहरूको पक्षमा क्रान्तिकारीहरू, कम्युनिस्टहरू, मार्क्सवादी लेनिनवादी माओवादीहरू बिना शर्त उभिनु पर्दछ। बिना शर्त, नो बट एन्ड if, कुनै नाइ नुकुर गर्ने होइन, बिना शर्त यो छ कि त्यो छ कि उत्पीडकहरू छन्, ऐसा छन्, तैसा छन्, धनी छन्, यो होइन। सिङ्गो समुदाय उत्पीडनमा अन्याय परेको हुनाले कुनै के अरे चाइचुइ नगरेर उभिनुपर्ने हुन्छ। यो कम्युनिस्टहरूको दायित्व पनि हो। उत्पीडित जाति समुदायलाई उत्पीडनबाट मुक्ति दिलाउने कुरा क्रान्तिकारीको दायित्व पनि हो, कर्तव्य पनि हो। त्यस कारणले यो कुरा उठाउनै पर्यो माओवादीले हो।
कार्ल मार्क्सले भनेनन्, लेनिनले भनेनन्, माओले पनि भनेन होला दलितको र मधेसीको कुरा, किनकि त्यहाँ त दलित मधेसी भन्ने नै थिएन। मार्क्स जन्मेको देशका जर्मनीमा आदिवासी जनजाति नै थिएन। नेपालमा जन्मनु भएको भए उठाउनुहुन्थेन होला, म ग्यारेन्टीका साथ भन्छु उठाउनुहुन्थ्यो, किनकि यो अघि मैले भने उत्पीडनको सवाल हो। उहाँले निग्रोको कुरा त उठाउनु भएको छ त। नेपालको एउटा धरातल यथार्थ हो, नेपालको एउटा मौलिक समस्या हो, यो विशिष्ट समस्या हो यो नेपालको। त्यस कारणले माओवादीहरूलाई क्रान्तिकारीले यसलाई उठाउनै पर्दछ। अर्को चुनावी कोणबाट पनि उठाउनु पर्दछ। यति बेला हामी सशस्त्र सङ्घर्ष लडिरहेका छैनौँ, सायद लड्नेवाला पनि छैनौँ। शान्तिपूर्ण प्रक्रिया हामी आइसक्यौँ। शान्तिपूर्ण प्रक्रियामा के हुन्छ? चुनाव हुन्छ। चुनावमा अरे भाइ पापी पेटका सवाल भने जस्तो भोटका सवाल है। चुनावमा भोट चाहियो नि, भोट हुन्छ नि, हो त्यो भोट ब्याङ्क। भोट कहाँ छ? यहाँ छ। आदिवासी जनजातिको झन्डै 40% थारू लगायत, मधेसीको 20-22%, दलितको 10, 12, 14%, यो भोट त मोर देन 70%, 70% बढी भोट त यहीँ छ।